यो अवस्था सिर्जित छ, यहाँभन्दा अगाडि पनि भएको छ। सन्दीप लामिछानेको बारेमा गलत कुरा लेख्ने मिडियालाई सबलाई अनसब्सक्राइब गर्नुहोस् आजबाट। यो काम पनि सुरुवात गर्नुहोस् यिनीहरूलाई, किनभने यी देशका दुश्मन हुन्। यहाँ कुरा सन्दीप लामिछानेको होइन, कुरा अन्तर्राष्ट्रिय जगतमा नेपालले क्रिकेट खेल्ने कुरा हो। गृहमन्त्रीसँग कुरा गरेको, खेलकुद मन्त्रीसँग कुरा गरेको, परराष्ट्र मन्त्रीसँग कुरा गरेको, तर उहाँहरू के छन् भने दिन्छ कि दिँदैन भनेर कन्फ्युज भएर बसेको।
संसदमध्ये जनताको आवाज ज्ञानेन्द्र शाही बाहेक अरूले बोलेको देखिँदैन। के रवि लामिछाने परिवर्तन भएकै हुन् त? के सन्दिपलाई भिसा अमेरिकी दूतावास नेपालले नदिनुमा हाम्रो देशका व्यक्तिहरूले आनाकानी गरेका छन्? दर्शकबिन, आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गरेर साथ दिनुहोला। हाम्रो नेपाल क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले भिसा पाउने नपाउने आज टुङ्गो लाग्नेछ। आज सन्दीप लामिछानेलाई भिसा दिलाउन ज्ञानेन्द्र शाही, निकोलस भुसाल, विप्लव खड्का, तारा बराल लगायतका नेपाली आमाका राष्ट्रभक्तहरूले आन्दोलन गरिरहनु भएको छ। संसदमा नेपाली जनताको आवाज सुनिँदैन। नेपाली जनताको पीडा बोलिदिने ज्ञानेन्द्र शाही बाहेक अरू माननीय देखिँदैनन्। अहिलेका गृहमन्त्री रवि लामिछानेलाई ठुलो विश्वास गरेका थियौँ। उनी किन सन्दिपलाई भिसा दिलाउनमा सहयोग गरिरहेका छैनन्? किन उनी अमेरिकी दूतावास नेपालसँग कुरा गरिरहेका छैनन्? रवि लामिछाने यो देशका युवाले रुचाएका व्यक्ति हुन्। दर्शकबिन, सन्दिपलाई भिसा दिनुपर्यो भनेर हाम्रो देशका प्रधानमन्त्री नै डराइरहेको जस्तो आम जनताहरूको गुनासो रहेको छ। आइसिसी वर्ल्ड कप हुने समय नजिकै गर्दा नेपाल क्रिकेट टिमको खेल पनि त्यति राम्रो प्रदर्शन भइरहेको छैन। यता नेपाल क्रिकेट टिमका सिंह सन्दीप लामिछानेको टिममा अभाव देखिरहेको छ। हामीलाई यो कुरा अवगत छ कि नेपाल क्रिकेट टिममा सन्दीपको सहभागिता हुँदैन भने नेपाल निकै लज्जास्पद हार बेहोर्नेछ। आशा गरौँ सन्दीप आज भिसा पाउनेछन्। अहिलेलाई यति नै। कृपया क्रिकेट सम्बन्धी नयाँ अपडेट लिएर उपस्थित फेरि हुनेछौँ। धन्यवाद।